नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशी र कर्णाली प्रदेशको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै अधिवेशनको पहिलो दिन आज प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने। राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न सर्वाधिक अनुकूल परिस्थिति सिर्जना भएको राप्रपा नेपालका अध्यक्ष थापाको भनाई, कमजोर भएर पार्टी एकताको प्रस्ताव नगरेको स्पष्ट। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आज व्हाइट हाउसमा पदभार ग्रहण गर्दै राष्ट्रपति जो बाइडेनले ट्रम्पलाई सत्ता हस्तान्तरण गर्दै। हमासले 3 इजरायली बन्धकलाई रिहा गरेपछि बदलामा इजरायलद्वारा 90 प्यालेस्टाइनी कैदीलाई रिहा, परिवारजनमा खुसियाली। र अन्डर 19 T20 महिला विश्वकप क्रिकेटमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै सुपर सिक्समा पुग्न नेपाललाई जित अनिवार्य। प्राइम समाचार अब विस्तारमा। कोशी र कर्णाली प्रदेशको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। कोशी प्रदेशसभाको छैटौं तथा हिउँदे अधिवेशन आजदेखि सुरु हुन लागेको हो। गत असोज 4 गते पाँचौं अधिवेशन अन्त्य भएकोमा 4 महिनापछि हिउँदे अधिवेशन आज दिउँसो 2 बजेलाई आह्वान गरिएको छ। अधिवेशनको पहिलो दिन आज प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन गर्ने र प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले मन्तव्य राख्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसैबीच कर्णाली प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक आज दिउँसो 1 बजे बस्दैछ। अधिवेशनको पहिलो दिन भएकाले आज अधिवेशन आह्वान सम्बन्धी पत्र वाचन गर्ने र प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूले मन्तव्य राख्ने कार्यसूची रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफू कमजोर भएर पार्टी एकताको प्रस्ताव नराखेको प्रतिक्रिया दिएका छन्। आज बिहान सामाजिक सञ्जालमा लेखेर उनले पार्टी चलाउनै नसकेर एकताको प्रस्ताव नराखेको स्पष्टीकरण दिएका हुन्। थापाले राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति भएका कारण आफूले एकताको प्रस्ताव राखेको तर्क गरेका छन्। सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिन सके भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त पार्न सकिने उनको भनाइ छ। गत पुस 27 गते पृथ्वी जयन्तीका अवसरमा पार्टीले गरेको चियापान कार्यक्रममा थापाले समान विचारधारा भएकाहरूसँग एकता र सहकार्यको प्रयास गर्ने बताएका थिए। मुलुकमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने आफ्नो लक्ष्य रहेको उनको भनाइ थियो। यससँगै आफू कमजोर भएकाले एकताको प्रस्ताव राखेको चर्चा भएसँगै थापाले आज सामाजिक सञ्जालमा लेखेर स्पष्टीकरण दिएका हुन्। 2078 मङ्सिरमा भएको महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै थापाले माघमा राप्रपा छाडेका थिए। फागुन 7मा राप्रपा नेपाल बिउताएर उनी अध्यक्ष बनेका थिए। संसदका दुई ठूला दल एक ठाउँमा उभिएकाले त्यसको जगमा निर्माण भएको सरकार तानाशाही बन्न सक्ने आशंकामा बल पुगेको छ। नेकपा एमालेका नेताहरूले दुई दलीय व्यवस्थाको वकालत गरिरहेका बेला निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी मस्यौदाले यसलाई झन बल पुगेको छ।
सदनका दुई ठूला दल मिलेर सरकार गठन भएपछि साना दलहरू उपेक्षामा परेका छन्। कहिले दल विभाजन सम्बन्धी अध्यादेशको त्रास त कहिले निर्वाचन थ्रेसहोल्ड बढाउने चर्चाले उनीहरूको चयन खोसिएको छ। सरकारकै नेतृत्व गरिरहेको नेकपा एमालेका नेताहरूले दुई दलीय व्यवस्थाको वकालत गर्दै आएका छन्। यसमा सरकारले मात्र नभएर निर्वाचन आयोगले पनि साथ दिएपछि विपक्षी दल आन्दोलनको तयारीमा छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 अनुसार राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेको हुनुपर्ने प्रचलित व्यवस्था छ। तर यसलाई संशोधन गरेर प्रतिनिधि सभामा कम्तीमा 5% र प्रदेश सभामा कम्तीमा 3% मत पाउने दलहरूले मात्रै समानुपातिक सिट पाउने प्रस्ताव गर्दै कानून संशोधन तयारी भइरहेको छ। गृह मन्त्रालयले यसको तयारी तीव्र पारेको अवस्थामा निर्वाचन आयोगले राष्ट्रिय दल बन्न कम्तीमा 3 प्रदेशमा संघीय प्रतिनिधित्व हुनुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। साथै पार्टी संरचना राष्ट्रव्यापी र समावेशी चरित्रको हुनुपर्ने प्रस्तावित मस्यौदामा उल्लेख छ। निर्वाचन प्रणालीलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार संशोधन गर्नुपर्नेमा आयोगले जोड दिँदै आएको छ।
त्यो राजनीतिक दलको सबलीकरण र स्थिरताको विषयमा सायद त्यो थ्रेसहोल्डका चर्चा गरिएका होलान्। तपाईँको फिलिङ हो, तपाईँको व्यवहार हो, तपाईँको कार्यशैली हो। तपाईँ महिलालाई टिकटै नदिने अनि जितेनन् भनेर तालुमा हात लाएर बसेर हुन्छ? दलित, जनजाति, आदिवासी, अल्पसंख्यकलाई पार्टीमा ल्याउँदै नल्याउने, तिनको प्रतिनिधित्व भएन भनेर अनि यो चाहिँ के अरे चाहिँ के रुवाई भन्छन् नि, त्यो उसको जस्तो रुवाई गरेर हुनेवाला छैन।
सत्तारूढ दलको चाहना अनुसार निर्वाचन सम्बन्धी ऐनको प्रस्ताव गरेपछि विपक्षी तथा साना दलले विरोध जनाउँदै आएका छन्। उनीहरूले दुई दलीय व्यवस्था स्वीकार्य नहुने भन्दै सरकारको इसारामा लोकतन्त्र माथि नै प्रहार हुने गरी निर्वाचन प्रस्ताव अघि नसार्न चेतावनी दिँदै आएका छन्।
थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ।
राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाउनेछ। मन्त्रालयले यसलाई संशोधन सहित मन्त्री परिषदमा लान सक्छ। मन्त्री परिषदले स्वीकृत गरेको अवस्थामा सदनमा पठाइनेछ। संसदले अनुमोदन गरेको खण्डमा यी प्रस्तावित मस्यौदाले कानूनको रूप लिनेछ। सरकारमै रहेका साना दल समेत यस व्यवस्थाको विरोधमा रहेकोले सरकारले सुझबुझपूर्ण निर्णय लिन आवश्यक देखिन्छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आजबाट जय नेपाल कप सुरु हुँदैछ। पहिलो संस्करणको जय नेपाल कपमा नेपाल, भारत र बङ्गलादेश गरी 8 विश्वविद्यालय बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल विद्यार्थी संघले प्रतियोगिताको आयोजना गरेको हो। प्रतियोगितामा नेपालबाट त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्यपश्चिमाञ्चल विश्वविद्यालय, त्यस्तै भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ युनिभर्सिटी, BRA विश्वविद्यालय र बङ्गलादेशबाट ढाका युनिभर्सिटीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। 9 दिनसम्म चल्ने उक्त प्रतियोगितामा 15वटा खेल हुनेछन्। प्रतियोगिताका लागि करिब 3 करोड खर्च लाग्ने अनुमान आयोजकले गरेको छ। टिकट बिक्रीबाट उठेको रकम जाजरकोट भूकम्पमा परेको भेरी माविको पुनर्निर्माण गर्ने आयोजकले जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी र कर्णाली प्रदेशको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै अधिवेशनको पहिलो दिन आज प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने। राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न सर्वाधिक अनुकूल परिस्थिति सिर्जना भएको राप्रपा नेपालका अध्यक्ष थापाको भनाई कमजोर भएर पार्टी एकताको प्रस्ताव नगरेको स्पष्ट। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आज व्हाइट हाउसमा पदभार ग्रहण गर्दै राष्ट्रपति जो बाइडेनले ट्रम्पलाई सत्ता हस्तान्तरण गर्दै। हमासले 3 इजरायली बन्धकलाई रिहा गरेपछि बदलामा इजरायलद्वारा 90 पेलेस्टाइनी कैदीलाई रिहा, परिवारजनमा खुसियाली। र अन्डर 19 T20 महिला विश्वकप क्रिकेटमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै सुपर सिक्समा पुग्न नेपाललाई जित अनिवार्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।